यस अन्तर्गतका कार्यालयहरूमा कामको चापलाई समयमै व्यवस्थापन गर्न कठिनाई भएकोले विभागको सङ्गठन तथा व्यवस्थापन सर्वे गरी आवश्यक जनशक्ति परिपूर्ति गर्ने काम अघि बढाउन समिति नेपाल सरकार तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। कोभिड-19 को प्रभावका कारण सार्वजनिक यातायात व्यवसायको यस क्षेत्रमा गरिएको लगानीको ठूलो हिस्सा डुब्ने अवस्था सिर्जना भएकोले सम्बद्ध व्यवसायको लगानी कर सहुलियत प्रदान, ठूलो हिस्सा डुब्ने गर्ने ब्याङ्क ऋणको ब्याजमा पुनर्तालिकीकरण गर्ने र सवारी मर्मतका लागि सहुलियत दरमा पुनर्कर्जा प्रदान गर्ने आवश्यक नीति बनाई कार्यान्वयन गर्ने वातावरण यथाशीघ्र तयार गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागलाई निर्देशन गर्दछ। काठमाडौँ उपत्यका सहित मुलुकका प्रमुख सहरहरूमा प्रवेश गर्ने सवारी साधनको अत्यधिक मात्रामा धुलो थुपारिरहेको र यस सार्वजनिक भएको सन्दर्भमा यस्ता सवारी साधनलाई धुलोमुक्त पार्न काठमाडौँ उपत्यका र प्रमुख सहरका प्रवेश नाकामा आवश्यकता अनुसार वासिङ सेन्टर स्थापना गर्ने कार्य आगामी आर्थिक वर्षभित्र प्राथमिकतामा राखी प्रारम्भ गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तथा यातायात व्यवस्था विभागलाई निर्देशन गर्दछ। यातायात व्यवस्थापनमा नीतिगत स्थिरता कायम गर्न नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहले समन्वय गरी राष्ट्रिय नीति निर्माण गर्ने वातावरण तयार गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। भारतीय सवारी साधनको निर्बाध आवाजात प्रयोगलाई नियमन गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयलाई निर्देशन गर्दछ। Smart licence, emboss number, GPS traffic लगायत नयाँ व्यवस्थालाई एकीकृत सूचना प्रणालीमा जोडेर नियमन तथा व्यवस्थापन गर्न समिति नेपाल सरकार भौतिक तथा यातायात मन्त्रालय तथा व्यवस्था विभागलाई निर्देशन गर्दछ। हाल प्रदान गरिँदै आएको लाइसेन्स प्रणालीलाई प्रभावकारी र व्यवस्थित गर्न निजी सवारी साधनको लाइसेन्स वाहकलाई सार्वजनिक सवारी साधन सञ्चालन गर्न नपाउने गरी छुट्टै मापदण्ड तयार गरी कार्यान्वयन गर्न समेत नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। अब यो सरकारी सार्वजनिक यातायात सञ्चालनको लागि ठोस योजना बनाएर समितिमा पेश गर्न पनि निर्देशन गर्दछ। यो यातायात क्षेत्रलाई प्राथमिकतामा राखिकन उचित बजेटको व्यवस्थापन गर्न पनि सरकारलाई निर्देशन गर्दछ। समिति केही छ अरू?
सभामुखज्यू, मान्यज्यूहरू, मैले खालि एउटा मात्रै राख्न खोजेको। आज हामीले यातायात व्यवस्था विभागको डिजी साहबहरूलाई
अब यो हामीले अहिले चाहिँ उहाँहरूले बनाएका योजनामा रहेर हामीले यो गरेका छौँ होइन। त्यस सन्दर्भमा हामी फेरि मान्य मन्त्रीज्यूहरूसँग नीतिगत रूपमा त हामीले यहाँ कुरा गरेका छैनौँ, नीतिगत रूपमा फेरि हामी छलफल गर्नेछौँ र ठोस निर्णय गर्नेछौँ। र हामीलाई लागेको कुरा के हो भने अहिलेको कुराले पनि र हामीले हिजो पनि भनेका थियौँ कि यसमा मन्त्रालयले यसलाई यो अलिकति प्रभावकारी ढङ्गले चलाउनको निम्ति प्राथमिकता दिएको जस्तो हामीले हिजो पनि बुझेका थिएनौँ र आज पनि बुझेका थिएनौँ। हिजो यो आवश्यक छ, चाहे मन्त्री सचिव जो आउनुभए पनि आवश्यक के छ भने दुईवटा कुरालाई ध्यान दिनुपर्ने छ। नीतिगत कुरामा पनि अलिकति प्रभावकारी ढङ्गले चाहिँ यसलाई यो यातायात व्यवस्था विभागलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नलाई व्यवस्थापन गर्नु पर्यो। दोस्रो कुरा त्यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका निम्ति दुईवटा कुराको आवश्यकता छ। एउटा साधन स्रोतले सम्पन्न गराउनु पर्यो, अर्को भनेको चाहिँ भनौँ न अब यो जनशक्तिको व्यवस्थापन गर्नु पर्यो र बजेटको व्यवस्था विनियोजन गर्नु पर्यो। यति प्रायोरिटी हामीले दिन सकेनौँ भने हामीले चाहिँ फेरि पनि यसलाई फेरि हामी जसरी हामीले योजना बनाएका छौँ, अहिले पनि हामीले के बुझ्यौँ भने विभागले अहिले जुन खालको चाहिँ यातायात व्यवस्था विभागले हामीलाई जे जानकारी दियो त्यसले के भनिरहेछ भने यो जुन प्लानिङ हो त्यो चाहिँ बजेटको व्यवस्थापन भएन भने यो फेरि पनि लागु हुने स्थिति देखिँदैन। र अर्को कुरा के पनि भने अब हामी चाहिँ सबै चाहिँ एउटा चाहिँ यो भनौँ न यो अहिले चाहिँ म प्रविधि मैत्री हिसाबले हामी जान्छौँ उहाँहरू भनिरहनु भएको छ। यद्यपि अहिले कोभिडका कारणले गर्दाखेरि फेरि पनि हामी एक वर्ष कुर्नुपर्ने अवस्था अहिले पनि उहाँले भनिसक्नु भएको छ। त्यस कारण यो अवस्था आउन दिनु हुँदैन, किन हामीले कहाँनिर कुन चिजलाई फोकस गर्ने हो, कुन चिजलाई चाहिँ व्यवस्थापन अहिले तपाईँ हामीले चाहिँ बजेटको व्यवस्थापन राम्रोसँग गर्न सकेनौँ भने यो कोभिडको च्यालेन्जलाई कसरी हामी सामना गर्न सक्छौँ? कोभिडको च्यालेन्जलाई अहिले मैले के देखिरहेको छु भने अब भाडा दरमा के हुन्छ त? तपाईँ हामीले एउटा सिट ग्याप गरेर राख्ने बित्तिकै होइन, हिजो जसरी चाहिँ एउटा चाहिँ निजी सवारी साधन, सार्वजनिक साधनहरूले गरेको सवारी साधनहरूले सञ्चालन गरिरहेको यातायात थियो, त्यसलाई अब तपाईँले 40 जना राख्नमा 20 जना राख भन्ने बित्तिकै अब भाडा दरको स्थिति के हो त भन्दा फेरि पनि नागरिकहरूलाई लोड पर्ने हो। अब यो राज्यले व्यवस्थित गर्दैन, अरू राज्यले त्यो गर्छ गर्दैन। अनि सिटभन्दा बढीमा राख्ने कारण के हो त भन्दाखेरि अब त्यो चाहिँ त्यहाँको खर्च मेन्टेन गर्नुको लागि होला नि, होइन? अब यहाँ अलि अर्को कुरा पनि उठेको छ, तपाईँको ट्याक्सीको कुरा उठेको छ। ट्याक्सीको त अझ धेरै ठुलो समस्या देख्छु मैले। यो विषय नै अलि छुटिएन, मान्यज्यूले उठाउनु भयो ट्याक्सीको। यसको बारेमा किन बसेर आधिकारिक रूपमा चाहिँ छलफल हुँदैन? किन यो व्यवस्था अहिले पनि यो यातायात व्यवस्था विभागले ल्याएन त? यो ट्याक्सी यहाँ हाम्रोभित्र पर्छ कि पर्दैन? ट्याक्सीको त एकदमै ठुलो समस्या छ। अब हामीले यसलाई टचै गरे जस्तो मलाई लाग्दैन, एउटा त। अर्को कुरा अब साइकल लेनको कुरा आयो, यो पनि महत्त्वपूर्ण विषय हो। अब जुन जुन एउटा एउटा एक एक गरेर चाहिँ जुन खालको एउटा, त्यसैले मान्यज्यूको चाहिँ के हो भने यो निर्देशनको भन्दा अगाडि बैठक बसौँ कि भन्ने कुरा हो। तर मलाई के लाग्छ भने मान्य मन्त्रीज्यूहरू आइसकेपछिको अवस्थामा भनेको नीतिगत कुराहरूको निर्णय निर्देशन गरौँ। यो त हामीले कानुनको लागि मात्रै निर्देशन गरेका छौँ। त्यस कारणले मैले अब अहिले अर्को समितिको आगामी बैठक 77/3 12 गते 12 बजे बस्ने गरी, भोलि बस्ने गरी आजको बैठक यहीँ स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।